लो मित्रहरू, अब हाम्रा श्रम पिता हर्क साम्पाङजी पनि आइसक्नु भयो साथीहरू। ल माननीयज्यू।
नमस्कार नमस्कार हजुरलाई नमस्कार।
नमस्कार। ल नमस्ते। ल नमस्ते नमस्ते, एकदम आराम। ल
दिवस दाई हुनुहुन्छ।
ल है, हामी अहिले ठ्याक्कै छौँ है साथीहरू।
एकदम दाई, मैले फोन गरेको।
ल ल जय माटो, जय माटो, जय माटो। ए हो, कहाँ कति हुनु? ए ए ल सबै तल झरिदिनुहोस्।
श्रमदाताज्यूहरू तल झरिदिनु त।
ल साथीहरू सबैले भिडियोलाई सेयर गर्नुहोस्। हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू अहिले चाहिँ आइसक्नु भएको छ श्रमदानको अभियानमा काठमाडौँमा साथीहरू। साथीहरू श्रमदाताहरू हेर्नुहोस् है, सबैजना आइसक्नु भएको छ।
ल सबैलाई के बोल्ने बोल्ने मलाई त थाहा भएन। ओके, हेलो हेलो, ल मैले खास के बोल्ने भन्ने मलाई थाहा भएन, तर यहाँ चाहिँ के अरे सरसफाइको लागि आउनु भएको भन्ने बुझियो। मलाई पनि खास त्यस्तो होइन, यहाँ के गर्ने भन्ने थाहा छैन, यो कहाँनिर हो भन्ने पनि त्यति थाहा छैन होइन। पशुपति नाथ भन्ने चाहिँ यति चाहिँ बुझेको छु। त्यसले गर्दाखेरि त्यस्तो स्पेसिफिक केही बोल्न मैले यहाँ भ्याइनँ। यति भन्न चाहन्छु, सरसफाइ गरौँ होइन।
हो ल, ठिक ठिक।
त्यही हो, सरसफाइ यो चाहिँ दुई खालको छ, एउटा
यो गफ गर्ने होइन ल, यहाँ ट्याङ्की ट्याङ्क काम गर्ने हो।
जम्मा तिन खालको छ, दुईटा भन्दैन। एउटा मनको मैला होइन, मनको सफाइ, मनको सोच विचारमा शुद्धता ल्याउनु पर्यो। अर्को तनको सरसफाइ होइन, र अर्को चाहिँ वातावरणको होइन, हाम्रो वरिपरिको परिवेशको सरसफाइ। यो तिनटै सरसफाइमा हामी सबैजना लाग्नुपर्छ। र त्यो अर्थमा चाहिँ हामी सबै अब सरसफाइ अभियन्ता को रूपमा अगाडि बढ्नुपर्छ। मैले बुझेको जथाभावी हामीले प्लास्टिक नफालौँ, प्लास्टिक कपडा र त्यही हो होइन, केही भनौँ न त्यो पेय पदार्थको ऱ्यापिङ लगायतका त्यो धातुजन्य खोलहरूले फोहोर गरेको देखिन्छ, मेटालिक ऱ्यापिङ प्याकेजिङ जथाभावी नफालौँ, म चाहिँ त्यही भन्छु होइन। सरकारको काम हो सरसफाइ गर्ने, नगरपालिकाको काम हो भनेर भन्नु हुँदैन। हामी आफैबाट यो कुरा चाहिँ यो अनुशासनको कुरा जस्तो मलाई चाहिँ लाग्छ। हामी आफैले आफूले चाहिँ खाने पानीको बोतल होइन, विभिन्न खालका कुराहरू जुन हुन्छ त्यो चाहिँ यसो म चाहिँ गोजीमा लगाएर हिँड्ने गर्छु। आज चाहिँ बाई the way के हेर्नु न, अघि चक्लेट खाएको हालिदिन सक्ने यहीँ राखिराखेको रहेछ है। अस्तिको दिन प्लेनमा आउँदाखेरि खाएको चक्लेट है, त्यहाँ दिएको थियो एयर होस्टेसले। यस्तो बानी बनायो के अरे बसाइयो भने फोहोर मैलाको समस्यादेखि हामी चाहिँ मुक्त रहन सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यति भन्न चाहन्छु। सबैजनालाई यो सरसफाइ अभियानमा सहभागी सम्पूर्ण थुप्रै पो हुनुहुन्छ कि के हो पत्रकारहरू, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, त्यो भन्न चाहन्छु। मैले फेरि दोहोऱ्याएँ, जम्मा तीन खालको फोहोर मैला, एउटा मनको, एउटा तनको र अर्को वातावरणको। सबै फोहोर मैला चाहिँ सरसफाइ गरौँ, त्यति भन्न चाहन्छु। नमस्कार छ, धन्यवाद।
ल साथीहरू सबैजनाले भिडियोलाई सेयर गर्दै जानु होला साथीहरू।
नमस्कार।
नमस्ते नमस्ते। ए आठै हो। ल सबैले भिडियो सेयर गर्नु साथीहरू।
मैले
हाम्रा अध्यक्षज्यूको श्रमदान।
त्यहाँ गइदियो होला। अनि हेम कुमार सर कहाँ हुनुहुन्छ? यहाँ माथि आइदिनु होला।
बत्तीले बोक्नुभयो बेल्चा आमा घरैबाट हो। लु नमस्कार सबैलाई। लु नमस्ते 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 नमस्ते। सानो हाम्रो भाइसँग हात मिलाउनु लाग्यो, खुसी लाग्छ यस्तो भाइहरू देख्दाखेरि। ठिक छ, यी नानीहरू सबभन्दा चेतना।
ए
ल हजुर, म आएँ अस्तिको दिन 3-4 दिन। नमस्कार, तपाईँ नै आइपुग्नु भयो। ल सबैले सफाइ अभियान। गएको छु, आएको 3-4 दिन भयो त।
हामी त जानु पाएन, बिदा मिलेन,
त्यही त, अब टाइम छैन तपाईँहरूको, काम अब सरकारी काम गर्नेहरूलाई गाह्रो दिँदैन।
बिदा दिएन कि।
ल
आज नयाँ माटो बोक्ने, ढुङ्गा बोक्ने टिममा जोडिनुहुन्छ भने
ल ल साथीहरू, हाम्रो चाहिँ यहाँ श्रमदाताको कार्डहरू पनि बाँड्दैछन्, त्यो पनि जानकारी गराउन चाहेँ। त्यो सबैजनालाई अनुरोध छ। अब ल सरसफाइ अभियान सुरु भएको छ। ल गाडीको गाडी फोहोर मैला टिप्दै ल्याउँदै हल्दै पखाल्दै अवस्था छ है साथीहरू। ल ल
हराएर अघिदेखि।
ल है, हेर्नुहोस् त, बजारै लागिगयो नि यहाँ त होइन, सरसफाइ अभियानको। बाफ, नमस्कार। ल ल हेर्नुहोस् श्रमदान। ल सबैजना साथीहरू भिडियो सेयर गर्नुहोस्। नेपालकै सर्वाधिक सबैभन्दा ठुलो अभियान अहिले नेपालमा के चलिरहेको छ कमेन्ट गर्दै जानुहोस् है साथीहरू। ल ल
सदस्यता वितरण गर्ने होइन सर?
हो ल ल है साथीहरू, सबैले भिडियो सेयर गर्नुहोस् साथीहरू, सबैजना श्रमदाता जोड्नुहोस्। ल नमस्कार, जय माटो ओखर।
ओखलुङ्गादेखि दीपक राई, म तपाईँको एकदम बिग फ्यान, समीर सानो होइन तपाईँ?
ए हजुर हजुर।
ल फोटो खिचिदिनु त।
ल ल ल अब ए हो, ल छिटो अब काम सुरु गर्नुहोस्, काम सुरु गरिहाल्नुहोस् अब। लु धन्यवाद। लु लु हजुर,
समीरजी, एउटा मैले भोइस मेसेज पठाइदिएको छु नि, हाम्रो एउटा फोटो खिचिदिनु त रिता।
ल जय माटो, जय माटो, जय माटो। चार पाँचवटा खिच्नु चाहिँ। ल ल है, ल ल
जय माटो, जय माटो।
ल जय माटो। ल अब सुरु गरौँ है। ल साथीहरू,
त्यो मैले भोइस मेसेज पठाएको छ नि, त्यसलाई एकपल्ट भरे सुनिदिनु ल है।
ल ल ल हस्।
कति नम्बर हजुरको?
मेरो
98
143
98 कति त्यति हो?
हो। ल है।
मेरो चाहिँ पुत्रमान तामाङ, काभ्रेबाट, काभ्रे जुत्तेबाट।
ए काभ्रेबाट हुन्छ। ल है, ल गर्नुहोस् है।
हजुर।
ल लाग्नु है, लाग्नु ल ल श्रमदानमा लागौँ सबैजना। ल के हो, आइपुगिहाल्नु। भोजपुरको हाम्रो ब्रिटिस सर पनि आइपुगेछ। ल जाम के जाम। ल सबैजना नमस्ते। ल नमस्ते।
समीर भाइ हेर्दा हेर्दा देश विदेशदेखि हेर्दा हेर्दा आज प्रत्यक्ष देख्नु पाइयो।
हो ल खुसी लाग्यो हजुरसँगले आज यही हाम्रो अभियान यसले भेट गराउँछ हामी सबैलाई, एउटै परिवार बनाउँछ क्या यसले, होइन र सबैलाई। लु हेर्नुहोस् साथीहरू, अब भने फोहोर मैला सफाइ गरौँ। ल ल
ग्रुप छिटाएको अनि कसरी जानुपर्ने?
त्यहाँ कुन कुन ग्रुप कसको ग्रुप छ त्यहाँ जाउँ न, दुई तिनवटा ग्रुपमा छ, एउटा ग्रुपमा हिँड्नु हुँदैन। लु साथीहरू सबैले पेजलाई फलो गर्नुहोस् है सबैजनाले। ल यतै यो एक ठाउँ, उता अर्को 3 ठाउँ हुन्छ अरे कि, खोलामा पनि हुन्छ अरे। यो पहिला यसलाई
बुटसुट लाउनेहरू।
खोलेर बस्दा नि हुन्छ। ल खै सरलाई एकचोटि एकछिन यो छ्यासै यहाँ लाइभ गरिदिइरहेको छु यहाँ ब्लग।
ए
ल नमस्कार।
ल, हाम्रो तपाईँले पशुपतिबाट लाइभ हेर्दै हुनुहुन्छ अहिले। यहाँ आज श्रमदान चलिरहेको छ र हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लगायत सम्पूर्ण श्रमदाताहरू आज भेला हुनुभएको छ र विभिन्न सिरिजमा विभिन्न तरिकाले यहाँ हुने रहेछ भन्ने।
लु एकदम सबैलाई होइन, एकदम सबैलाई नमस्कार भन्न चाहन्छु।
ल हाम्रो समीर सर ओके।
अहिले पशुपतिको यो क्षेत्रमा आइपुगेका छौँ। हाम्रा माननीयज्यूहरू पनि आइसक्नु भएको छ। हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू लगायत हाम्रा महासचिवज्यू, हामी सबैजना यहाँ श्रमको अभियानलाई निरन्तर अगाडि बढाइरहेका छौँ। र अहिले नेपालकै सबैभन्दा ठुलो अभियान यदि छ र राष्ट्रलाई दिने संस्कृतिको अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ, त्यो हो श्रमदानको अभियान। र अहिले चाहिँ व्यापक रूपमा चाहिँ अहिले चाहिँ सरसफाइ अभियान भइरहेको छ। र यो अभियान देख्दा मात्रै यस्तो अभियान हो साथी हो, सबैजनालाई मेरो अनुरोध छ, हामीले गरेका फोहोर मैलालाई आफैले व्यवस्थापन गरौँ, जथाभावी फोहोर नफ्याँकौँ, फोहोर फ्याँक्न नदिउँ। फेरि अर्को पनि है भनौँ होइन, नम्र स्वरले भनौँ, यसरी फोहोर नफ्याँकौँ भन्ने हो। कसैलाई गाली गुलजै गर्नुपर्छ भन्ने छैन। मिठो शब्द बोलेर, दुई शब्द बोलेर तपाईँ हामीले यसरी फोहोर नफ्याँकौँ जथाभावी। गाडीबाट खाएको हेर्छु म, देख्छु त्यहीँ फ्याँकिरहेको हुन्छ होइन, त्यस्तो काम पनि नगरौँ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहेँ भने यस्तो कामहरूबाट चाहिँ हामी बचौँ। र हाम्रो अहिले 3 सेक्टरमा काम हुँदैछ अहिले यहाँ। हामी यतापट्टि जाउँ होला, हामी चाहिँ हाम्रा यता अध्यक्षज्यूहरू हुनुहुन्छ, हामी यतापट्टि जाउँ है त। ल धन्यवाद छ तपाईँलाई। ल सबैजना साथीहरू लु यता जाउँ है, लु उता ल है साथीहरू सबैजना को को हुनुहुन्छ आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई एकदमै चाहिँ फेरि पनि गर्छ। ल नमस्कार नमस्कार नमस्कार। ल है लागौँ है। ल यसरी छ अहिले ग्रुप वाइज गरेर चाहिँ लागेको छ। यो हाम्रो कता कता सेक्टरमा छ हौ? ल जाउँ आउनु ब्रिटिस सर आउनु तपाईँ, हामी यता ल यता आउनुहोस् है, यता एक टिम यता जाउँ। ल खोइ कता तिनवटा टिम कता हामी चाहिँ तिन कि दुईवटा हो?
कता छ बुढो?
बुढो उता छ, त्यहाँ एउटा टिम बनाएर छोडिदिनु कि।
ए ठिक छ त।
अब यता हामी अर्को टिम बनाउँ न यताबाट। ल जाउँ। यो टिम कता जान्छ? यो तल यता जाँदैछ नि, यता गएको चाहिँ। ल हेर्नु साथीहरू, एकै दिनभित्रमा पशुपतिनाथको यो परिसरका सरसफाइका कुराहरू चाहिँ एकै दिनमा साफ हुन्छ साथीहरू। यो चाहिँ हजुरहरूले के बुझिदिनु पर्यो भने चेतनासँग जोडिएका कुरा हो। त्यस कारणले गर्दाखेरि व्यापक रूपमा सरसफाइ अभियान अहिले भइरहेको छ है साथीहरू। ल हाम्रो दिदीबहिनीहरू है अघि पुरै बुटसुट लाएर रेडी हुनुभएको छ त नि।
अहिले हामी फोटो खिच्न पाउँछौँ।
ल पाउनुहुन्छ पाउनुहुन्छ, आउनुहोस् एकछिन। अहिले हामी यता जाउँ। आम्मामा यो हेर त, यस्तोमा पोसाएको सबै निकाल्ने बेला भयो नि हो। ल ल नमस्कार, आइपुग्नु भयो। लु खै कता कता टिम गयो, कता कता हो सर? यतैको? आम्मामा लु लु नमस्कार नमस्कार। ल सबै साथीहरूले पेजमा जोडिँदै पनि जानुहोस् है। अब हाम्रो सधैँ अध्यक्षज्यूको अहिले पेज चाहिँ फलो अहिले भर्खर सुरु भएको छ, मैले लिङ्कहरू पनि सेयर गरिदिएको छु होइन। उहाँको हर्क साम्पाङ। हजुर हजुर नमस्ते, जय माटो जय माटो। लु
हामीले चाहिँ उमा मात्रै हेरेको क्या, काठमाडौँबाट तपाईँहरूको झापामा हेरिरहेको छु।
ए हो, ए लु लु ल
म हेरेरै चिनिहालिन्छ कि खिचौँ कि फोटो त खिच्नै पर्छ अहिले एकछिन
ए लु ए ओहो लु नमस्कार
समीर समीर समीर
फेरि हतार हुन्छ कि है।
समीर दाजु।
लु ओहो ए लु ए मकवानपुर
उन्नति सिंह लामा मकवानपुर है।
हजुर।
आहा ल
ए ए तपाईँलाई हेर्दा हेर्दा भेटियो।
ओहो समीर तामाङ धरान।
हामीले हेरेरै चिनिहाल्छौँ कि।
ए हो है, त्यही त, जय श्रम संस्कृति।
आरएनलाई
ल ल ल,
ल
कस्तो
एउटा फोटो खिच्छ तपाईँसँग।
ए लु लु खिचिहाल्नु लु खिचिहाल्नु ल
फोटो खिच्नु मन लाग्यो हो।
ल
ए मैले त यो त लगाइराखेको रहेछ।
ए उताबाट कहिले आउनुभएको?
ठिक छ, म अस्तिको दिन आएको।
ए
तपाईँ हामीलाई चिन्नुहुन्न, तर अब हामी चिनिसकेका।
ल हाम्रो दिदीबहिनीहरू मास्क चाहिँ खोल्नुहोस् न, मास्क त कसरी चिन्छन् फेरि।
ए सरी,
छोरी यता आउन,
ल
ल लु
तिमी नि आउन,
आउनु नि बाबु यता।
यता
हुन्छ।
तिमी म खिचिदिन्छु ल है।
खिचिदिनु लाउनु न।
आउनु पसिना आयो, थोरै खोजा खोजी भयो नि हौ।
लु है साथीहरू, अनि फ्याक्ट्रीका भिड।
ल हामी दुईजनाको
ल लु
ल ल ल, यो पनि
लु
ए त्यो पन्जाले फेरि छुँदैन फेरि त्यो गाह्रो।
खिचिदिन्छ। ल यहाँ हामी
यता हेर्नु।
ल
तिनजना
ल हेर्नुहोस् त राम्रो।
ल आइहाल्छ।
होइन ठिक छ, हस् धन्यवाद।
लु हस्, धन्यवाद, पछि भेटौँ है।
ल ल ल, तपाईँलाई डिस्टर्ब भयो होला है।
ए भएन, लु लु लु, होइन डिस्टर्ब छैन, अब हामी एक दुई दिन बस्छौँ, फेरि जान्छौँ पछि अब।
अनि दार्चुला कहिले?
अहिले त
ल
ल ल
लु धन्यवाद छ। ल अहिले खिच्नुपर्छ फेरि। ल ल है, हजुरहरूको खुसी लाग्यो।
हस् दादा।
ल ल खिचिहाल्नु र।
सेल्फीबाटै खिच्नु। स्टोरेज फुल भएर रहेछ तपाईँको यो
ल
घामको रिफ्लेक्सन।
भिडियो पो भएछ त। ए ल
आरएन सरलाई पनि
आउनु भएको छ, आउनुहोस्। लु हामी अलिक छिटो अगाडि बढौँ है उता। ए फोहोर त कति छ त्यही त यहाँ तपाईँहरू थुप्रै झुकेछ, मैले त्यही भएर लाइभ गरिदिएको थिएँ यहाँ सबैलाई सहज होस् भनेर।
तपाईँ एक क्लिक फोटो चाहिँ हान्नुपर्छ हाम्रो समीर सर, हेर्नु तपाईँ।
हुन्छ हजुर हजुर है। ल
ल ठ्याक्कै
कता पुग्यो नि टोली? यता फोटो खिच्दा खिच्दै हामी चाहिँ पछि परिसक्यौँ।
माथि खोला पुग्नुभयो।
ल उँभो उँभो जाउँ, उँभो माथि खोला उँभोतिर जाउँ है।
खोलाबाट यस्तो
आउनुहोस् आउनुहोस्। यताको यहाँको टिम पुगिसकेको छ यहाँ। ए अध्यक्षज्यूसँग यहाँ कति हो मान्छे पनि। ल है, पशुपतिनाथले सबैको कल्याण गरून्, सरसफाइ जताततै फोहोर नफ्याँकौँ भन्ने सद्बुद्धि दिउन्, यही कामना छ सबैजनालाई। साथीहरू पशुपति पवित्र आज स्थलबाट है।
यता क्षेत्र नम्बर 5बाट उठ्नुभएको संस्कृति पार्टीको उम्मेदवार हाम्रो समीर सरसँग हामी जाँदैछौँ।
ल है ल है,
आज सबैजना सरसफाइ अभियानमा जोडिएका छौँ हामी, हाम्रो आरएन सर, हाम्रो अध्यक्ष हर्क साम्पाङज्यू, सबैजना यहाँ पशुपति क्षेत्रलाई अब सधैँ हामी यहाँ बरमाङमा आइन्छ, आज चाहिँ दिन आएको छौँ हामीले।
सबै दिन आएको है,
टक्कसँग आज हामीले चाहिँ सरसफाइ गरेर टक्क
सरसफाइ दिने होइन, स्वस्थ सफा वातावरण दिने।
भ्रमण गर्न आएको छौँ।
ल है साथीहरू सबैजनाले श्री पशुपतिनाथको दर्शन गर्नु होला साथीहरू।
थुप्रै जम्मा भएको रहेछन् यहाँ। तपाईँको अलिकति यो इन्भाइरोमेन्ट पोल्युसनको कारण पनि यो हो नि त, तपाईँको थाहा छैन जुन यो खुला उसमा चाहिँ यो लासहरूलाई जलाउनु
त्योमा त्यसको त यहाँ यो छ होइन खास त, त्यो जलाउने अर्को छ नि त्यहाँबाट एकैचोटि हो।
त्यहाँ लगाउँदैन नि, अलिकति पैसा कम हुनेहरूले
ए ठिकै छ त, त्यो गर्दा त धेरै राम्रो हुने हो खास चाहिँ है।
त्यहाँ लगाउने, त्यो पनि हो। तपाईँको त्यो भट्टी सिस्टम टक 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 बनाइदिने हो भने चाहिँ त्यो चाहिँ अलिकति अब
ल साथीहरू सबैजनाले भिडियोलाई सेयर गरिदिनुहोस् है। पशुपतिनाथ मन्दिरको परिसरमा सरसफाइको लागि हामी अगाडि बढिरहेका छौँ मित्रहरू। ल
यहाँ हाम्रो दार्चुलामा त काम भइरहेको छ होइन सर?
हुँदैछ।
हाम्रो सोनम भाइ पनि पुगेका रहेछन्, देखेको थिएँ काभ्रेको,
ए हो, ए हो, होला होला।
उहाँ पनि कठोर अभियन्ता हो नि त फेरि।
कता गए हाम्रा साथीहरू?
यता यता अगाडि अगाडि
ए ल यतापट्टि। ल
तल्लो छेउबाट चाहिँ उता
सबैले भिडियो सेयर गरेर पेजमा फलो गर्दै जाउँ होला साथीहरू। समीर तामाङ, अर्को हाम्रो संस्कृति पार्टी भनेर एउटा पेज पनि छ, त्यो पनि फलो गर्दै जानुहोस्। मैले यहाँबाट सेयर गरिदिइराखेको हुन्छु। ल
समीर
ल ओ तलबाट निस्कन्छ त नि। आमामा यहाँ त फोहोर त के अब कति सफा गरेर त आम्मामा कत्रो ठुलो रहेछ यो फेरि। हेट यसले एक किक हान्यो भने त बिताउने रहेछ त नि। झासै हौ, कत्रो ठुलो हौ साँडे पनि डर लाग्दो रहेछ त। ल पस्यो अब यता सरसफाइको लागि।
साथीहरू। ल आङ्कुसे लिएर गम्बुटवाला जुत्तावाला चाहिने रहेछ। साफ सफाइ साफ सुथरा परबाट सबै प्रवेश भइसकेको छ। ल श्रमदाताजीहरू प्रवेश भइसकेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आउँछ है सर, आउनुहोस्। ल ल ल, खाली खुट्टा पस्नु हुँदैन नि। ए खाली खुट्टा हुँदैन है।
त्यो जुत्ताको माया नगर्नु पऱ्यो कि जुत्तासँग पस्नु कि गएर त्यो गम्बुट छ त्यहाँनिर गाडीमा गम्बुट लिएर आउनु 3-4 जोड।
ल गम्बुटवालाहरूले गर्दा चाहिँ हुन्छ।
साथीहरूले ल्याउनु आउनुपर्छ नि त।
उता घडाप्पै सिसाले काट्छ, काँटी हुन्छ कि त्यो हुन्छ। ल है साथीहरू, आज सरसफाइ हेर्नुहोस् है साथीहरू, अब लाइभ भिडियो सबैले है।
अघि नै जुत्ता लिएर आउनु पर्ने गल्ती गर्यो।
ल हेर्नुहोस् है। ल आमा ए है तेरिका, लु पसिहाल्नु चिप्लेर, अब पसिहाल्नु पस्नुहोस्, अब पसी त हाल्नुभयो, चिप्लो हुन्छ नि त त्यो उसले। हजुर तान्ने हो। हट
यो बाहिर बाहिर मात्रै त अर्थै नहुने रहेछ सर।
यो जुत्ता ल सेवारो सेवारो, ल ल ल नमस्कार जय बहिनी। ए सर यहाँ हालिदिउँ हालिदिउँ यहाँ। ल साथीहरू साफसफाइ यसरी हुन्छ। ल 612 जना पुग्नुभयो साथीहरू, हेर्नुहोस् त यहाँ पर चित्तामा यो पनि गरिरहेछ। ल ल एक्सक्युज मी। ल ल हो त्यो तानेर एकछिन यता बाहिर राख्नुहोस् त, एकछिन हल्का साइडमा पानी तर, ल अलिकति एकछिन पानी तरिने गरेर राख्नु न एकछिन। है त है तिमीमा अनि त्यहाँबाट ल, अनि होइन बगाउने भन्दा नि यहाँ लाएर उँधो उँधो पारेर उँधोपट्टिमा उता चाहिँ उता उँधो फेदपट्टि फेदपट्टि हो त्यता उल्टो भयो यसरी एकछिन राख्नुहोस् त, यहाँ लाउनुपर्छ झोलामा। ल साथीहरू पुरै ल पानी पनि आउँछ साथीहरू। हेलो ल ल नमस्कार, ल जय श्रमदान। ल सबैजना लगाइरहेछन् साथीहरू, परभित्र पसिसकेका छन् हाम्रो श्रमदाताजीहरू, गम्बुट धुनेहरू। ल ल है साथीहरू, सफाइ भन्ने चिज यसरी हो, ठुलो चेतनाको कुरा हो होइन। ल त्यो खाली खुट्टा चाहिँ नजानुहोस् ल, सिसा गाडिन्छ त्यो आङ्कुसेको अहिले यस्तो तान्नेले सर्ट सर्ट तान्दै जाने, लाउने लाउँदै जानुपर्छ।
यति सफा हुँदैन थियो सर, के हो यो?
अब सफा हुन्छ बिस्तारै।
अस्ति देखेको थिएँ मैले यहाँ फोहोर।
आमामा पर। ल साथीहरू, सम्मान स्वरूप सबैले सेयर गर्नु र पेजलाई फलो गर्दै जानुहोस् साथीहरू। तपाईँहरूलाई इन्फर्मेसन सूचना सबै म है टेरिको गरिहाल्छ नि, हुन्छ। ल सबैले सेयर गर्दै जाउँ है साथीहरू। ल ए ल ए छोरो, आहा त्यो त अघि मैले यहाँ अघि भेटेँ होइन हामी। ल गुड, छेउमा राखिदिनु कि उता बोरामा हाल्दै ल्याउनुपर्छ क्या, त्यो आङ्कुसेवाला छ भने मात्रै हो र।
मैले तपाईँलाई हानेको उठेन त नम्बर।
यहाँ मैले लाइभ गरिरहेको थिएँ त्यही भएर उठेन होला।
म महेन्द्र है मेरो नाम।
ए हो त्यही हो।
यही हो नि त।
कति छ लास्टमा तपाईँको?
म यहाँ काठमाडौँमै म जिल्ला कमिटीमा छु।
होइन नम्बर चाहिँ कति छ?
मेरो अन्तिममा 67 ए 36 36 36।
67 36 ए भर्खर आउनु भएको रहेछ, अघि भर्खर 12-1 गर्नु भएको रहेछ नि त। ल ल ए मरिन, के भयो हजुरको नाम चाहिँ?
खै काठमाडौँ मणिरामजीसँग हामी छौँ। ए काठमाडौँ जिल्लामा मेरो यही वडा नम्बर यही पर्छ हाम्रो।
तपाईँको नाम चाहिँ?
मेरो चाहिँ महेन्द्र
महेन्द्र, पुरा नाम भन्नुहोस् त एकछिन। महेन्द्र।
बिके,
तपाईँ काठमाडौँको यहाँ उको?
काठमाडौँ जिल्ला समितिमा छु।
ए
ए मेरो यो वार्ड नम्बर 7 हो।
ए यो 7 पऱ्यो तपाईँको?
यो चाहिँ 8 हो, 7 नम्बर हो यो चाबेल।
ए
काठमाडौँ जिल्लामा छु कि।
ल है साथीहरू सबै यता हेर्नुहोस् न। यो फेरि अर्को फोन आयो। ल है साथीहरू,
कति आएको थियो हाम्रो त्यो 5 नम्बर क्षेत्रमा तपाईँको भोट?
मेरो 9233।
9000। भोट त के अहिलेको भोट त
हजुर
के हो र? अब डाङ्नु सैनिकहरूले हालेको भोट पऱ्यो है 5 नम्बर क्षेत्रमा।
ए यता मास्क एकचोटि खोल्नुहोस् त हजुरको, एउटा यहाँ प्रोफाइलमा हालिरहेको छु कि। ल है साथीहरू सबैले ल हेर्नुहोस् त यहाँ पशुपतिनाथ। हेलो जय माता हजुर, नमस्ते।
सञ्जय तामाङज्यू होइन?
हजुर हजुर भन्नुहोस् न सर, भन्नुहोस् न।
ल।
हजुर करण सर भन्नुहोस् त कहाँबाट हुन्छ? ए हुँदैछ, आउनुहोस् आउनुहोस् न, भ्याउनुहुन्छ। लु यहाँ हामी अहिले यता यो। लु नमस्ते। आहा नमस्ते सानो। हजुर सुरु भइसकेको छ सर, सुरु भयो भर्खर 10-15 मिनट भयो सुरु भएको। माननीयज्यूहरू अध्यक्ष हर्क साम्पाङज्यू सबै आइसक्नु भएको छ कि, आउनुहोस् छिटो। ल ल ल ल लु है साथीहरू, हुन्छ कि सराकै गरेर हेरौँ न। के चाहिँ पन्जा छैन? ए लु ओहो नमस्ते, पन्जा लाएर गर्नुहोस् न, तर पन्जा पो फेरि छैन त। खै ग्लोभ्स छ? ग्लोभ्स छैन, पन्जा छैन ल। यहाँ हाम्रो दाजुले बोकेको छ। लु लु ल तपाईँले बोल्नुहोस् न। ल आइपुग्यो नि। ल है साथीहरू, लु ए तेरिका मरेको फ्याँकेछ नि कुकुर यार, यता गाडिदिनु पर्ने रहेछ हौ। बेल्चा छैन, उपर गाडिदिनु लगेर गराउँछ नि पुरै त्यो त। कुकुर मरेको रहेछ। बाँदर हो, बाँदर हो। ए पानी छिटिन्छ। बाँदर कि कुकुर हो? ए बाँदर पो रहेछ त। अहो यार, यसलाई त गाडिदिनु उपर लगेर। ओहो बाँदर पो रहेछ त बिचरा। यो बाँदरले अलि यता त्यहाँ हती गाडा नि छ। लो है साथी, यस्तो पनि हुँदैछ साथीहरू। बाँदर बिचरा मरेछ। ल है साथीहरू, बाँदर पनि यसरी यहाँ पस्यो। अलिक गएर खानु ल। ओहो मान्छे यस्तै देखिन्छ यार, ठेरीको है पुरै यो भुत्ला निकाल्ने त मान्छे नै भन्दैछ त। हस् अलिक खन्नु न, माउै हो। ल है साथीहरू, यसरी बाँदर पनि कुर्दैछ।
यहाँ पशुपतिको यो दाह संस्कार दिने ठाउँ हो। यहाँ बाँदर चाहिँ बगेर आएकोले गर्दा आज श्रमदान रहेछ रे साथीहरू। ल
यसलाई चाहिँ यहाँनिर समाधि गर्ने कार्यक्रम गर्दै हुनुहुन्छ साथीहरूले।
ठिकै छ।
खाल्डो पुरेर यतिको साइजमा अट्छ होला है।
पुरा गर्न लु भयो, अट्छ अट्छ।
ल अब चाहिँ बाँदर पनि पुर्ने कार्यक्रम चलिरहेछ।
ल ल ल अब छोपिदिनुहोस् हुन्छ।
जय श्रीराम। ल
यही हालिदिनु न यो माटो, यो होइन त्यताको होइन, यो हालिदिनु न यताको, यो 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 माटो क्या, यो निकालेकै। ल है साथीहरू, यस्तो पनि पो हुँदैछ। बाँदर पनि पशुपतिमा बाँदर मरेछ, खोलामा फ्याँक। उता उ त्यो नुन थिएछ नि, उ त्यो नुन हो, उ त्यो ऊ पर प्याकेट छ नि। उ त्यो नुन हो, ल्याउनु न यता नुन, नुन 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 यहाँ लगाइदिनुपर्छ नि। कस्तो छिटो ए हो, कस्तो यार, ठ्याक्कै फेरि जुरेछ यो, भाग्यमानी रहेछ यो बाँदर है। नुनले छिटो यो गरिदिन्छ नि, गलाउँछ गलाउँछ क्या। ऊ फुटाइदिनुहोस् अब त्यहीँ लाएर नुन फुटाउँछ च्याक्कै हो। हो उल्टो बनाउनुहोस् त, उल्टो बनाउनुहोस् अब त्यसलाई उल्टो हो। ल भयो, नुन पनि कहाँबाट फेरि ठ्याक्कै ल्याएको छ यार। ल हो नि हो। ल यस्तो हुन्छ है साथीहरू। ल बाँदर यहाँ चाहिँ अहिले तपाईँले देख्नु भएको छ पशुपति योमा है परिसरमा साथीहरू। यहाँ गनाएर चाहिँ बिजोड, त्यही भएर यहाँ यता मान्छेको पारिपट्टि दाह संस्कार हुँदैछ, यता बाँदरको भयो है। ठिक हो। ल ल पानी त है ल है यस्तो छ, सफा पो भइसक्यो त निकै माथिबाट हेर्दा नि। हुन्छ नि, सफा चाहिँ गर्नुपर्छ, गरिहाल्नु भइहाल्छ, नहुने कुरा त के छ र। ल साथीहरू, लगभग अब 1000जना जोडिनु भएछ लगभग साथीहरू। सबैजनालाई जय माटो जय देश लेख्न नभुल्नु होला साथीहरू। हाम्रा संवाददाताजीहरू हामी सबै यहाँ लागि परिरहेका छौँ अहिले, देख्न सक्नुहुन्छ है साथीहरू। ल ल यो खाएर फ्याँकिदिने यस्तो क्या, अब के गर्नु होइन, हामी नेपालीको। हाल्दियो भाइ, हाल्दियो। भाइले पो खतरा टिप्दैछ हौ कि जान। ल त्यो यस्तोवाला ल्याउनुपर्छ, त्यो हुकवालाले चाहिँ त्यो हाल्दै जानुपर्छ। ल हो, ल हेर्नुहोस् है साथीहरू, यता सबैजना साथीहरूले सेयर गर्दै गर्नुहोस् है। अहिले पशुपतिनाथ परिसरमा छौँ हाम्रा। ल नमस्कार, जय माटो जय श्रमदान। ल आइपुग्यो है, आइपुग्यो त। ल त्यसरी अहिले तपाईँले देख्दै हुनुहुन्छ माथिबाट के छ सर यता तपाईँको भनिदिनु न यसो। हाम्रो थुप्रो 1000जना लगभगले हेर्दै हुनुहुन्छ लाइभमा। यो तपाईँको यहीँ क्षेत्र पर्यो होइन त?
मेरो होइन, यो हाम्रो चाहिँ अहिले नबोलाउनु सरले
होइन भन्दा भयो नि त, यहाँ सरसफाइ अभियान हुँदैछ।
सरसफाइ भइरहेको।
ल यहाँ हाम्रो सरसफाइ अभियान गर्नुहुन्छ, हाम्रा अभियानकर्मी पनि हुनुहुन्छ उहाँले। चाहिँ यहाँ चाहिँ अहिले यसलाई अब बेला बेलामा सरसफाइ गरिराख्यो भने एकदम यो फ्लो अप राम्रो हुन्छ, बग्छ नदी सफा भयो भने होइन, सबै कुराहरू चाहिँ सफा हुँदै जान्छ। एकदम दुर्गन्ध भइरहेछ होइन, तपाईँले देखिहाल्नुभयो। अहिले भर्खर बाँदर एउटालाई पनि हामीले माटोमा पुरिदियौँ। टिपिसक्नुभयो क्या सबै? हिँडिसकिसक्यो क्या
आज बिहान अलिकति सफा गरेको जस्तो लाग्यो है, आउँछ भनेर सायद।
हो? ए ल निकै सफा भएछ। ल हेर्नुहोस् साथीहरू, अब अहिले यसरी
एउटा त्यो दिनुहोस्।
हो त्यो चाहिँ दिनुहोस् हौ तान्नुलाई हो। ल झट्टै त्यो छेउमा चिप्लेर जाँदो रहेछ है त्यो उमा चाहिँ तल त्यो भिजेकोमा चाहिँ नटेक्दा हुने रहेछ, अघि एकजना प्लाटै पसिहाल्नु भयो।
त्यो हामीसँग त्यो गर्ने पनि हाम्रो टिमकोमा थियो।
ल
के आउने खाना।
ल है साथीहरू, ल पुरै आम्मामा कति डह्रो गाडी रहेछ। पहिला यहीँ ल्याएर फ्याँक्थ्यो क्या फोहोरहरू सबै। ल धेरै क्लिन, धेरै क्लिन भइसकेको छ है। यो गुड्का खैनी यो चक्लेट खाएपछि चाहिँ सबैले फ्याँकिदिइहाल्ने के, यो जहाँ खायो त्यहीँ फ्याँकिदिइहाल्ने के। यसलाई चाहिँ सुधार गर्नुपर्छ व्यापक रूपमा। पानीको बोतल जे खायो त्यही फ्याँकिहाल्ने क्या हाम्रो। ल तर बिस्तारै आउँछ सबै कुराहरू, चेतनाको कुराहरू भनेको एकैचोटि झट्टै आउँदैन। हजुर होइन, गर्छ, बिस्तारै हुन्छ, सबै अभियान हुन्छ नि, बिस्तारै जान्छ नि। ए तपाईँ बनाउँदै हुन्छ क्या हो? टेरिका तलभित्र।
हजुरलाई त मैले धेरै पहिलेदेखि फलो गरिरहेको छु नि।
ए ल ल, हजुर नाम?
मेरो कुमार है।
ए ल है ल सर। आम्मामामा ल भइसकेको छ होला। त्यसलाई घोप्ट्याउनु पर्थ्यो नि, त्यसलाई चाहिँ एउटामा हाल्नु, घोप्ट्याउनु न यो चाहिँ एउटामा, यो अहिले चाहिन्छ कि हो त्यो यहाँ घोप्ट्याउनु न यसरी उँधो पारेर थाम्छ। ल है साथीहरू, थुप्रो साफसफाइ भयो, माथि माथि माथिसम्म सबै भइरहेछ। ल काँटी भए त काँटी ठोक्नु पर्थ्यो, त्यो बाँसमा दामी हुन्थ्यो नि। एउटा काँटी चाहिँ यस्तो ठोक्नु पाए त। त्यो उ गर्नु लाउँदैन, लाउँदैन, यहाँ राखिदिनु न, लाउँदैन क्या, लाउँदैन क्या त्यो। अब कहाँ त्यो लगाएर हिँड्छ त। ल ल है साथीहरू, नमस्कार। हजुर हजुर,
सर हामी पनि यसो सहयोग गरौँ भनेर आएको थियौँ।
ए ल ल ल, ए हाम्रो त्यहाँ ऊ छ जितेनजी हुनुहुन्छ यहाँ, कता हुन्छ यता आउनुहोस् त।
पन्जाको लागि चाहिँ यसो के छ व्यवस्था भनेर। कता हुनुहुन्छ? ए अघि खोजेको अलिक हजुर मात्रै मास्क नलागेकोले गर्दा अलिक चिनियो
ग्लोभ्स लाउनु भएको छ, ल्याउनु भएको छ? ग्लोभ्स ल्याउनु भएको छ?
छैन, त्यही भएर।
ए ग्लोभ्स किन्नलाई चाहिँ ए दाइ ग्लोभ्सलाई उहाँहरूले सानो डोनेसन गर्नुहुन्छ अरे क्या।
ए लाउने।
ए लाउने यहाँ तपाईँसँग छ त, ए यहाँ छ।
नहीं, मैं भी चाय बेचता, मैं कंट्रीब्यूशन करूंगा सफाई करने में, मुझे काम बताओ।
अहो काम करने वाला है।
यार मैं चाय बेचता तो गंदगी भी तो मैं फैलाता ना,
हाँ अरे यार बहुत अच्छा, लो हाथ मिलाइए, ठीक है यार।
तो दाई गंदगी फैलाता, सफाई भी करनी चाहिए ना।
हाँ इसको आपका सबसे ज्यादा जिम्मेवार क्या है? जब क्या सुनिए ना, चाय हाँ हाँ वो बहुत बढ़िया, हाँ ऐसा करो, हाँ ठीक है,
अब नहीं, मैं अपने गिलास टिपता, मैं जिसको चाय देता हूँ उसका गिलास उठा के रख लेता हूँ। ये आप इसे ही पूछो, ये मेरी स्पेशलिटी है। लेकिन मुझको अच्छी, मैं भी बताऊँ कुछ
हाँ करो यार, ये इधर सफाई करना है ना, सफाई करो।
तो बताऊँ, इधर भी कम बताओ।
हाँ यही तो है करना है, इधर सब लोग कर रहा है ना।
लाओ फावड़ा लाओ।
हाँ ग्लोभ्स नहीं है, ग्लोभ्स ए फोटो,
आया नहीं, I have no.
हाँ ग्लोभ्स नहीं है, छैन है सीधे ग्लोभ्स खलास हो गया, खलास, ठीक है। इधर इधर बैठे, ठीक। ल रिकभर हुन पर्ने हो, हामीले प्रयास गरिरहेका छौँ। टेम्परेरी सस्पेन्डेड भनेको छ, टेम्परेरी भनेकोले गर्दाखेरि त्यो 24 दिन पनि हुनसक्छ, एक हप्ता पनि हुनसक्छ भन्ने कुरा आयो। मेरो पनि पहिला एकचोटि त्यस्तै भएको थियो, तर अहिले चाहिँ मेरो चाहिँ चलेको छ। पहिला त्यो के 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 कमेन्ट गरिरहेको छ नि त, त्यस्तो हो नि त, जस ठिक हुन्छ होला भन्ने लागेको छ। ल खै सकिगयो त नि एकैछिनमा साथी, सबै लागेर। साह्रै राम्रो खन्नु निकाल्नु। ओहो ल साथीहरू, ल हो त्यो साह्रै सजिलो हुने रहेछ हौ। यो त्यो चाहिँ यस्तो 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 पारेर राख्नुहोस् कि पानी तैरिँदै गर्छ अनि टिप्दै राख्नुपर्छ। हो त्यस्तो। लो ल है साथीहरू, त्यसरी अहिले नमस्कार, जय माटो, जय माटो हुँदैछ है। तर ल पानी अहिले अब त्यहाँ हुँदैछ। हेर्दा हेर्दै साथीहरू लाइटमा हेर्दा हेर्दै सफाइ खतरा तरिकाले त्यो भइसक्यो साथीहरू। यहाँ हाम्रो सरसफाइका हाम्रो विशेष अभियान कर्मी सरहरू पनि हुनुहुन्छ। ल अहो ल
यो माइक यहीँ ठिक होला, माथि अर्को माइक छ यहाँ, माइक
अलिकति थोरै सर। लु नमस्कार दाजु, म त तपाईँलाई मिस गरिरहेको थिएँ, ठ्याक्कै आइपुग्नु भएछ हौ।
भन्नुभयो।
भइसक्यो भइसक्यो। ल हाम्रो राजमान दाजु पनि आइपुग्नु भयो सरसफाइ अभियानमा।
अब
साथीहरू के छन् दाजु, आरामै हुन्छ?
एकदम हजुर
ल अब थुप्रो हाम्रो 700-800 जनाले हेरिरहनु भएको छ लाइभमा।
हजुर
आजको अभियान कस्तो हुँदैछ भनिदिनुहोस् न एकचोटि।
यो अभियान भनेको सधैँ चाहिँ कस्तो भन्दाखेरि यो राम्रो सोचले गर्ने, राम्रो मनसायले गर्ने र यो यहाँको वातावरण, यहाँको चाहिँ जुन किसिमको चाहिँ यो अव्यवस्थित जुन किसिमको यहाँको धार्मिक पर्यटकहरू अथवा धर्म गर्ने मान्छेहरू आउँदाखेरि एक किसिमले यसलाई चाहिँ अब धर्म गर्न पनि एउटा नियम चाहिँ बनाउनु पर्छ।
चल्यो। हो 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 नियम बनाउनुपर्छ है। हो
नियम भएन भने धर्म कस्तो भन्दाखेरि पहिला त हामी मान्छे कम भएको कारणले त्यसमा त्यति समस्या नपर्ने।
नपर्ने।
अहिले चाहिँ जहाँ पनि धार्मिक क्षेत्र भनेकी त एक किसिमको जनताको उभार नै लाग्ने भएको कारणले आस्थाको हिसाबले यसलाई चाहिँ अब आवश्यकता अनुसार समय अनुसार चाहिँ यसलाई चाहिँ धार्मिक क्षेत्रमा पनि एक किसिमको चाहिँ मान्छे भित्र आउँदाखेरि एक किसिमको नियम उहाँहरूले यो यो चिज चाहिँ गर्न पाइन्छ, यो यो चिज चाहिँ लानु पाइन्छ, यो यो चिज चाहिँ गर्न पाइँदैन, यो यो चिज चाहिँ लानु पाइँदैन, तपाईँहरूले यो कुनै चिज लगेको पनि यस्तो किसिमले व्यवस्थापन हुनुपर्छ भन्ने एक किसिमको त्यस्तो भइयो भने यो धार्मिक क्षेत्र एकदमै एउटा चाहिँ सबैलाई चाहिँ खुसी हुने गरी एउटा सबैले त्यसलाई चाहिँ पालना गर्यो भने यो हाम्रो मन पनि खुसी हुने, हाम्रो मन खुसी हुने भनेको नै धर्म लाग्ने हो।
हो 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 त्यसो हो हो
मन खुसी भएन भने धर्म लाग्दैन।
हो सही हो, धर्म लाग्दैन,
त्यसकारण हामी मन सन्तुष्टिको लागि हजुर यो चाहिँ कस्तो भन्दाखेरि यो सम्पूर्ण विश्वकै हिन्दूहरूको आस्थाको केन्द्र भएको कारणले नेपाल सरकारले अथवा पशुपति क्षेत्र विकास कोषले यो पशुपति क्षेत्रलाई चाहिँ एउटा चाहिँ यस्तो किसिमको एउटा हामी बनाउँछौँ भन्ने एउटा उहाँहरूको त्यस्तो योजना बनाएर त्यो योजना अनुरूप हामीले गर्न सक्यो भने त्यसलाई साह्रै नै राम्रो र सबै नै खुसी हुन पाउने, संसार नै खुसी हुन पाउने भएको कारणले यसमा पनि एउटा नियम चाहिँ हामी चाहिँ बनाउनु पर्छ अथवा बनाइदियोस् भन्ने आग्रह गर्न चाहन्छु।
प्रसन्न हुनु पर्यो। हो हो हजुर, एउटा नियम एउटा ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्,
उहाँ चाहिँ हाम्रो सरसफाइ विश्व सरसफाइ अभियानका हाम्रो अभियन्ता हाम्रो दाजु हुनुहुन्छ राजमान मानव दाजु। र अहिले चाहिँ हामी यो पशुपति मन्दिर परिसरको यो दाह संस्कार गर्ने क्षेत्रमा चाहिँ अहिले व्यापक रूपमा चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ यहाँ सरसफाइ अभियानमा जुटिरहेको छ। र यहाँ हेर्दा हेर्दै एकैछिनमा व्यापक रूपमा चाहिँ यहाँ के देखिँदैछ त भन्दाखेरि चाहिँ सफाइ एकदम राम्रो क्लियर भइसक्यो। हेर्दा हेर्दै यो खोलामा आएको यो विभिन्न यो झन् प्लास्टिक जडी यिनीहरू साफ सफाइ भइरहेको अवस्था छ है साथीहरूलाई, तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर अहिले। र हाम्रो राजमान मानव दाई विश्व सरसफाइ अभियान, उहाँको एउटा भनाइ छ नि त, फोहोर नगरौँ सफा त्यसै हुन्छ। कस्तो राम्रो छ हेर्नुहोस् त, फोहोर नगरौँ सफा त्यसै हुन्छ। यस कारणले गर्दा सबैजनाले हेरिराख्नु भएको छ। अहिले उहाँले चाहिँ विश्वभरि सरसफाइ गर्दै हिँड्नुहुन्छ र नेपालमा पनि अहिले यसरी गरिरहनु भएको छ। र अहिले चाहिँ यहाँ तपाईँले देखिरहनु भएको छ सरसफाइ। ल साथीहरू है, सबैजनालाई धन्यवाद छ भिडियो हेरिदिनु भयो। ल हेर्नुहोस् है यता पारिपट्टि अहिले हेर्दा हेर्दै यो अघि यो लाइभमा चाहिँ मैले भिडियो गरिदिइरहेको छु होइन। तपाईँहरूले अघिसम्म कस्तो थियो, अब कस्तो हुँदैछ, एकछिनबाट कस्तो हुन्छ तपाईँहरूले देख्नुहुनेछ है त। ल
यस्तो किसिमले हाम्रो किसिमले श्रम शक्ति पार्टीले
नमस्ते, जय माटो, जय माटो।
नमस्कार। ओहो ल यता हात मिलाऊ, अर्को हात मिलाऊ।
ल ओके ओके, ल ओके, ल
हेटेरिका नरनाथ सर पो हुनुहुँदो रहेछ त, म त को छ भन्दैछु नि।
श्रम शक्ति
है सरहरू
आजको अवस्थामा नेपाल।
ल हेर्नुहोस् अब एकैछिनमा यो यस्तो यहाँ जाम भएर चाहिँ यो भएको थियो। अब एकैछिनमा हेर्दा हेर्दै यहाँ हाम्रो राजमान मान्दा यसले साह्रै मजाले सफा हुन्छ यसले फेरि है। आहा ल हेर्दा हेर्दै साथीहरू हेर्नुहोस्, अब हेर्दा हेर्दै यहाँ चाहिँ
ल समीर सर, स्वागत छ तपाईँलाई।
ल धन्यवाद छ, नमस्कार हो र,
यसो दुई चार शब्द त बोलिदिनु पर्यो, अब के गर्ने त। ए ल ल, स्वागत छ सर तपाईँलाई।
हस् धन्यवाद, नमस्ते।
आज श्रमदान पशुपतिनाथ क्षेत्रमा गर्दै हुनुहुन्छ, यसो भनिदिनुहोस् न केही।
हजुर एउटा यो सरसफाइ एउटा हामीले त हुन त एक दिन फोहोर फ्याँक्छौँ, सफा गरेर सधैँभरि सफा भन्ने कुराको एउटा चाहिँ निराधार जस्तो पनि लाग्छ मान्छेलाई झ्याट्टै हेर्दाखेरि चाहिँ होइन।
हजुर हजुर
अब हुन त अघि यहाँ हेर्दाखेरि यति अब डङ्गुर फोहोरहरू छ, तपाईँहरूले त्यहाँ देखि पनि रहनु भएको छ, निकाल्दै पनि छौँ होइन। यो एक दिन निकालेर के होला र भन्ने कुरा पनि हुनसक्छ नि त मान्छेलाई। तर म सबैभन्दा ठुलो कुरो चाहिँ के भन्छु भने अभियान भनेको चेतनासँग जोडिएको कुरा हो।
हजुर
मान्छेलाई चेतना चाहिँ आयो भने सबै कुराहरू हुन्छ। फोहोर नगरौँ सफा आफै त्यसै हुन्छ भन्ने एउटा भनाइ छ नि त होइन।
हजुर
फोहोर गरेर नै त भएको हो नि त, तर त्यो नगरौँ यसरी गर्दा यस्तो हुन्छ भन्ने एउटा चेतना हो यो चाहिँ। जति सक्दो हामीले त्यो सरसफाइ अभियानलाई चाहिँ हामीले जथाभावी फोहोर मैला गर्नु हुँदैन, हामीले चाहिँ यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरूको चेतना हो नि त। त्यो चेतनालाई हामी अग्रसर गर्न खोजेको हौँ क्या यो चाहिँ। यसो गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ गर्ने मान्छेले पनि ओहो यस्तो गर्नु हुँदैन भन्ने चेतना आउँछ, नगरेपछि त आफै सफा भइहाल्छ नि फेरि, त्यस्तो हो क्या यो चाहिँ।
हजुर। अब यो पहिल्यैदेखि यो क्षेत्रमा सरसफाइ अभियान अरू संस्थाहरू अरू व्यक्तिहरूले पनि चलाउँदै आउनु चाहिँ भएको थियो होइन।
हो
अब त्यो निरन्तरता भएन र सरसफाइ पनि सुधार आएन कि त्यो पहिलादेखि अभियान चलाएर पनि। तर अब यो तपाईँहरूले गरिराख्नु भएको अभियानले पनि त्यस्तै पो हुने हो कि?
होइन, यस्तो हुन्छ हाम्रो चाहिँ तपाईँहरूलाई थाहा छ श्रम संस्कृति को चाहिँ अभियान अलिक फरक टाइपको हुन्छ यो चाहिँ।
हजुर
यो चाहिँ हरेक स्याटरडे हामीहरू चाहिँ निरन्तर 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 यो अभियान सञ्चालन गरिरहने गर्छौँ क्या, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि त्यस्तो चाहिँ नहोला भन्ने मलाई लागेको छ कि त्यस्तो हो।
हजुर, हस्, धन्यवाद।
र समय कालखण्डलाई हेर्ने हो नि त होइन। अब निरन्तरताले नै मान्छेलाई एक दिन यो हुन्छ होइन।
जय माटो।
पहिला पहिला त्यस्तै हुन्छ, तर बिस्तारै बिस्तारै मान्छेमा चेतना आउँछ क्या। चेतना आएपछि त फेरि मान्छेले त्यो अटोमेटिकल्ली नै चेन्ज गर्छ क्या।
पशुपतिको हेलो, जय माटो हजुर, जय माटो।
भनेपछि यो श्रमदान मात्र नभएर मान्छेमा चेतना फैलाउने कामहरू पनि भइरहेको छ
के छ, ठिक छ नि हजुर?
सबसे ठुलो कुरो त्यही हो,
होइन?
आजको श्रमदान कति बजीसम्म हुन्छ हजुर?
त्यो चेतना आएपछि मान्छेलाई एक प्रकारले आफै त्यो आउँछ क्या, चेतना आएपछि आफै ठिक हुन्छ त्यस्तो।
त्यो पुरै सङ्लो बनाइसक्नुभयो त अहिले, कति राम्रो। आहा, ल हेर्नु,
हजुर, हस्, धन्यवाद।
हस् हस् ल है साथीहरू,
दाउरा चाहिँ एक ठाउँ राखौँ कि यो फाल्दै राखौँ न, यो
ल लु है साथीहरू, यहाँ अब
दाउरा लान्छन् होला, यो चाहिँ फाल्ने चिज हो नि त। यो
यसलाई एकछिन
भन्दैछु त मैले, सबै यसले त कहाँ गएर गर्छु त।
यसो गरौँ न, यो दाउराहरू को पर लगेर राख्नुपर्छ, त्यो दाउरा ऊ पर ठुटा राख्ने दाउरा छ त्यसलाई चाहिँ होइन त्यहाँ पर राख्ने ठाउँ छ क्या, ठुटा राख्ने ठाउँ छ कि, ठुटा राख्ने ठाउँ छ ऊ पर,
सब जलाएको दाउराहरू यो खोलामा बाँध जाम भयो, बाँधको कारण
यहाँ जम्मा चाहिँ गरेर राख्नु हो।
निकालिदिनु भएको छ, साइडमा राखिदिनु भएको
यो राखेर ऊ पर राखिदिनुहोस्, उता त्यो डोडाकोहरू चाहिँ उनीहरूले उता।
छ। आदरणीय देशभक्त युवा नेता हुन्छ आदरणीय नेताज्यू नमस्कार, जय माटो।
ल नमस्ते नमस्ते, जय माटो।
के छ आज सरसफाइको लागि श्रमदान भनेर आउनु भएको छ, तपाईँ त निरन्तर त लगाइराख्नु भएको छ, श्रम संस्कृति पार्टीलाई पनि बलियो बनाउँदै अगाडि बढ्दै गर्नु भएको छ।
हो हो हो,
आज पशुपति परिसरमा पनि देखियो, के छ आजको श्रमदान?
एकदम राम्रो छ। हाम्रो माननीय हाम्रो चाहिँ अध्यक्ष हर्क साम्पाङज्यू आइसक्नु भएको छ, उहाँ पल्लो भेगमा गर्दै हुनुहुन्छ, हामी यो भेगमा आएका छौँ, अर्को भेगमा हाम्रो दुई तिन तरिकाले हामीले गरिरहेका छौँ अहिले।
हजुर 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 हजुर। जस चारैतिर छरपट्ट भएर काम गर्ने, एकै ठाउँमा गोलबद्ध हुनुभन्दा चारैतिर छरपट्ट भयो भने काम छिटो हुन्छ नि त।
चारै तिन ठाउँ, तिन ठाउँ, तिन ठाउँमा गर्दैछौँ, तिन ठाउँमा गर्दैछौँ।
ल एकदम खुसी लाग्यो। अरू सब ठिक छ है?
ठिक छ ठिक छ, सबै ठिक छ।
के छ दमकका जनताहरू खुसी छन् नि होइन?
ए धेरै खुसी हुनुहुन्छ उहाँहरू।
ल हस् हस् हस्,
हस् धन्यवाद।
ठिक छ।
ल ल
किन मलाई पिरो भयो के कारणले?
यहाँ धुवाले होला
नमस्कार।
जुत्ता चाहिँ। ल ल धन्यवाद छ साथीहरू, भिडियो हेर्नुभयो धन्यवाद छ।
ल सबैजनाले हेर्नुभयो, धेरै धेरै धन्यवाद। भिडियो हेर्नुभयो। यहाँ काम पनि गर्नुपर्छ साथीहरू, म यहाँ भिडियो मात्रै देखाएर हुँदैन फेरि होइन। हजुर लु नमस्ते, जय माटो जय माटो, जय के जाम। ल यो काठहरूलाई चाहिँ नि त्यो पर ठुटा राख्ने ठाउँ रहेछ कि पर, त्यो ठुटाहरू चाहिँ त्यहाँ लगेर राखिदिनुपर्छ अब हामीले। यो ठुटाहरू थुप्रै मैले यहाँ देखिरहेँ। यो एकछिन यसलाई अलिक सफा गरिदिएँ कि मैले, हिलोमा रहेछ कि। यो ठुटाहरूलाई अहिले एक ठाउँमा पर लगेर राखिदिनुपर्छ कि, ठुटा ठुटा चाहिँ एक ठाउँसम्म। त्यो ढुङ्गा नखोल्नु हो, त्यो नखोल्नु ल, उता उता पानी गरेर उता बगाउनुलाई हो कि। ए बन्द गर्ने? ए ए त्यो पनि हो। फेरि फेरि उता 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 फेरि गरिदिनुपर्छ है फेरि। यहाँ अलिक बगाउनुलाई चाहिँ ठिकै हो, फ्लास हुन्छ फ्लास हुन्छ। ल साथीहरू सानो पुग्छ नि तपाईँको छोरो। यिनीहरूलाई त ज्ञान हुन्छ, फोहोर गर्नु हुँदैन रहेछ, थाहा भइहाल्छ क्या अब यति गरेछ ज्ञान बढिहाल्छ नि होइन। ल साथीहरू एकछिन फ्लास चाहिँ गर्ने। गम्बुट जुट्छ होला अब त, पानी धेरै भयो। लु साथीहरू व्यापक रूपमा ल सबै साथीहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाखौँ लाखले हेर्नु है। यहाँ अहिले सरसफाइ यसरी चलिरहेको छ। त्यो जाने त पठाइदिँदा हुन्छ, जाने चाहिँ पठाइदिँदा हुन्छ है, त्यो हल्का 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 त्यसले त हो त नि, त्यही अर्काको अर्काइ गर्ने त्यही त हो त। फेरि त्यही ढुङ्गाले ठ्याक्कै अड्कायो अर्को फेरि। श्रमको चाहिँ कमाल चाहिँ तपाईँहरूले हेर्दा हेर्दै लाइभमै देख्नुभयो साथीहरू। ल नमस्कार। एकैछिन हाम्रो दिदीबहिनीहरू यो साथीहरू पैसामा गर्दैन नै मान्छेले यस्तो काम फेरि, यो बुझ्नु होला साथीहरू। यो चाहिँ एउटा चेतनासँग देश र राष्ट्रप्रति सम्झेर गरिने कुराहरू हुने होइन, त्यस्तो हो साथीहरूलाई। हेर्नुहोस् ल हुन्छ निकाल्दै जाउँ न। ए यता लाग्छ। हो त्यो यस्तो तेर्सो पारेर यस्तो सुन्नु न, एकछिन यस्तो पारेर राख्नु, पानी तैरिन्छ क्या, एकछिन हल्का हुन्छ क्या, एकछिन त्यो यस्तो छड्के एकछिन यता यसरी लामो लामो यसो राख्नुहोस् कि एकछिन, अनि बोरामा सबै हाल्नुपर्छ। हा अनि उता फ्यालिदिनु उता
यो चाहिँ बुटी हुन्छ ल, हो बाजेले हो।
रहेछ त नि पैसा, ठिक पैसा अड्केछ त 50 रुपियाँ त्यो। उहाँले बरु टिप्छ। कति हो? 50 रुपियाँ रहेछ त नि। ल ठिक छ, रोटी खानु अब। मुढालाई यता पानी छिर्यो क्या त, लामो भयो नि त, धेरै ठुलो पानी ठुलो भयो।
यो यस्तो डोडाएर चाहिँ फ्याँक्नु नदिने रहेछ खासमा। सबसे ठुलो कुरो यो चाहिँ फ्याँक्न नदियो भने नि धेरै कम हुने रहेछ क्या, मैले थाहा पाएँ क्या। यो नडोडेकोलाई चाहिँ नफ्याँक्दा हुने रहेछ क्या। त ती भेला
सर यो कहाँ लानु
मिर्काउनु भएन क्या। हजुर अहिले ऊ पर छ नि, ऊ पर ऊ भेला हुँदैछ नि त्यहाँ लानुपर्छ अहिले।
यो हामीले कता फ्याँक्ने? गाडी बोलाउनुपर्छ, गाडीमा
ऊ पर ऊ पर
हामीले जाने कि उनीहरूले लान्छ?
होइन, उनीहरूले लगिहाल्छ नि, भेला गरिदिनुपर्छ, कोइला निकालिहाल्छ नि यसको। ऊ पर रहेछ हौ भेला गर्ने ठाउँ। ल साथीहरू धन्यवाद छ है। ल मैले यति राखेँ साथीहरू, ल अहिलेलाई भरे हेर्नुहोस् है भिडियोहरू आउँछ।